सुरु गरौँ है। यो आज खासमा हामीले गर्नुपर्ने भनेको नम्पीआईको स्लाइसहरू युज गर्छौँ है। अलिकति डिफ्रेन्ट छ, लिस्टको स्लाइस जस्तै नै हो तर अलिकति डिफ्रेन्ट छ होइन। यसमा चाहिँ अलिकति इन्हान्स जस्तो गरेर अब त्यसमा के गरौँ भन्दाखेरि सिङ्गल वान डाइमेन्सनल एरे बनायौँ। AR1 भनेर बना, वर्क डिआरमा गरौँ अरे।
sir, work डिआरमा गर्ने कि? सर, अलिकति जुम गरिदिनु।
देखिन्छ
अँ।
यतिको देखिन्छ नि, रेन्ज गऱ्यो 0 to 12 भन्ने होइन। एनपी not define भनेर चाहिँ हामीले यो पनि त डिफाइन गरिदिनु पर्छ। Import numpy as np। त्यसपछि AR1 मा के छ हेरौँ होइन। अब यसमा के गरौँ भन्दाखेरि ठ्याक्क हामीले पहिले उसको स्लाइसिङ गरे जस्तो, लिस्टको स्लाइस गरे जस्तो होइन। पहिले इन्डेक्स चाहिँ सेलेक्ट गरौँ होइन। एक्ज्याक्टली लिस्ट जस्तै हो इन्डेक्स सेलेक्ट गर्नलाई चाहिँ होइन। जस्तो AR1 त्यसपछि 6 गऱ्यो भने त्यो पार्ट भइहाल्यो। अब स्लाइसको गरौँ है। AR1 slice गर्नलाई के गर्नुपर्छ? स्टार्ट टु होइन, जस्तो टु कलन यो गऱ्यो, कलन मात्रै गऱ्यो भने हामीलाई के दिन्छ, सबै दिने भयो।
कलम।
अनि त्यसपछि AR1 2 colon 7 गऱ्यो भने के दिने भयो, 0 1 2 भनेपछि 2बाट जाने भयो होइन, 6 सम्म जाने भयो है। एक्ज्याक्टली जसरी हामीले स्लाइस गर्थ्यौँ सेम त्यही नै हो है। यहाँसम्म केही डिफ्रेन्स होइन है लिस्ट र एरेको स्लाइसमा चाहिँ। अब हाम्रो डिफ्रेन्स कहाँबाट सुरु हुन्छ भन्दाखेरि जस्तो हामीले के गर्यो भन्दाखेरि अर्को एउटा लिस्टै बनाइदियो, प्लेन लिस्ट बनाइरहेको छ मैले। प्लेन लिस्टमा चाहिँ के बनाइरहेको छ भन्दाखेरि यो भनेको लिस्ट रेन्ज 0 to 12 भन्यो होइन। एक्ज्याक्टली सेम त्यस्तै माथि जस्तै बनाउनु भनेर LST 0 देखि 11 सम्म आयो, माथिको पनि त्यस्तै छ होइन, 0 देखि 11 सम्म छ। अब के गरौँ भन्दाखेरि LST underscore slice भनेर एउटा अर्को टुक्रा बनाइरहेछ होइन। त्यसमा चाहिँ के हुन्छ भने LST भन्यो, अनि मैले के गरेँ भन्दाखेरि स्लाइस लिएँ है, 2 colon 5 भनेर एउटा स्लाइस लिएँ। यसले के गरिदिन्छ भन्दाखेरि सेम त्यस्तै अर्को एरे 1 को पनि स्लाइस लिएँ है, AR1 underscore SLIC slice, यो चाहिँ एरेको है, AR1 अनि त्यसपछि 2 colon 5 है। अब LST slice हेरौँ, सेम एक उस्तै हुनुपर्ने, हामीले एउटै लिइरहेछ भनेपछि त होइन। LST slice पनि 2 3 4 छ। अनि त्यसपछि के छ भन्दाखेरि AR1 underscore slice पनि 2 3 4 नै छ होइन। AR1 underscore slice पनि 2 3 4 छ, LST slice पनि 2 3 4 नै छ होइन। तर फरक के छ भन्दाखेरि यसमा हाम्रो पार्ट छ, यसमा अलिकति यो पार्ट है। अब के गर्दै भन्दाखेरि LST स्लाइसलाई चेन्ज गरौँ है। LST स्लाइसको यसको इन्डेक्स के हो, 0 1 2 हो नि त होइन। 2 1लाई चेन्ज गर्ने, 1लाई के गर्ने भने 3 छ, 3लाई 33 बनाइदिउँ। सेम त्यस्तै के गरौँ भने AR1 underscore स्लाइसलाई पनि, स्लाइसको पनि 1लाई के गरिदिउँ भने 33 बनाइदिउँ। अब चेक गरौँ होइन, LST underscore स्लाइसमा चेन्ज भयो कि भएन, चेन्ज भयो। AR1 underscore स्लाइसमा चेन्ज भयो कि भएन त्यो हेर्नु, त्यो पनि चेन्ज भयो होइन। अब ओरिजिनल LSTमा हेरौँ होइन, चेन्ज हुन्छ कि हुँदैन।
लिस्टमा है, यो मैले एलएसटी भनेको लिस्ट छ, लिस्टमा चेन्ज हुन्छ कि हुँदैन?
हुन्छ लिस्ट।
नहोला सर।
म्युट मात्रै गर्ने।
म्युटेबलसँग मतलब छैन है, म्युटेबिलिटीसँग मतलब छैन हामीलाई अहिले। किन भन्दाखेरि म्युटेबल भनेको त लिस्ट पनि म्युटेबल हो, एरे पनि म्युटेबल हो होइन। तर यसले यो भनेको मैले एउटा सानो सेक्सन मात्रै लिएँ, लिस्ट भनेको एउटा सानो सेक्सन लिएँ, त्यो सेक्सनको स्लाइस त्यो सेक्सनमा चेन्ज गरेँ।
ए स्लाइस,
स्लाइस
त्यो स्लाइसै भने तोकिदिनु।
भनेको होइन, तोकेर भन्दा पनि मैले स्लाइसमा चेन्ज गरेर हो नि त। के गरेर छ भने एलएसटी भन्ने एउटा छ, एलएसटी स्लाइस भनेको मैले सानो टुक्रा मात्रै लिइरहेको छु, त्यसमा नयाँ बनाएँ यसको होइन, अनि त्यसमा चेन्ज गरिरहेको छु है। त्यसले के भयो, चेन्ज गर्यो गरेन, गर्यो कि गरेन होइन। अब सेम त्यस्तै एरेको हेरौँ, चेन्ज हुन्छ कि हुँदैन?
हुन्छ होला।
के छ?
एरे चेन्ज भइरहेछ है। यो मैले डिफ्रेन्स देखाउन खोजेको चाहिँ के हो भन्दाखेरि हामीले के गर्यौँ भने लिस्ट र यो नम्पीको एरेले अलिकति डिफ्रेन्टली बिहेभ गर्छ है। के छ भन्दाखेरि हामीले लिस्ट बनायो होइन, 1 2 3 भनेर लिस्ट बनाएँ, अनि त्यसपछि मैले यसको सानो टुक्रा लिएँ भनेपछि एलएसटी अनि त्यसपछि कलन 2 भनेर एउटा टुक्रा लिएँ होइन। यो टुक्रा भनेको के हो भन्दाखेरि लिस्टमा यो टुक्रा भनेको नयाँ लिस्ट हो है, नयाँ लिस्ट क्रिएट गरिदिन्छ कि मैले त्यो स्लाइस निकाल्नु भनेको नयाँ लिस्ट बनाइरहेको छ कि उसले। मैले यसरी के स्लाइस निकाल्ने बित्तिकै के गरेर चाहिँ एलएसटी स्लाइस भनेको नयाँ लिस्ट हो कि। तर एरेको केसमा के छ भन्दाखेरि हामीले एरे गरेर सेम यही गऱ्यो भने 1 2 3 गऱ्यो भने यसको जुन हामीले 0 कलन 2 वाला एरे छ नि, यो कलनवाला एरे भनेको यो नयाँ एरे होइन कि, यो चाहिँ त्यो सानो चिजलाई मात्रै रिफर गरिरहेको छ कि यसले है, त्यो रिफरेन्स हो है। यो भनेको के हो भन्दाखेरि यो भनेको यही चिज नै उसले पोइन्ट गरिदिरहेको हो कि। लिस्टको स्लाइस निकाल्नु भनेको उसले नयाँ स्लाइस नयाँ रिटर्न गरिदिन्छ, लिस्ट रिटर्न गरिदिन्छ। तर एरेले चाहिँ के गर्छ भन्दाखेरि त्यसलाई पोइन्ट मात्रै गरिदिन्छ कि, त्यो सानो विन्डो जस्तो भयो होइन, त्यो विन्डोजले चाहिँ त्यसलाई पोइन्ट मात्रै गरिदिएको भयो कि है, खालि त्यसलाई त्यो यो हो भनेर मात्रै पोइन्ट गरिदिरहेको छ है। त्यो बुझ्नु पऱ्यो। बुझ्यो कि बुझेन त्यो यो पार्ट? लिस्ट र एरेको डिफ्रेन्स बुझेन नि होइन। एरेको स्लाइस निकाल्यो भने कहिले पनि नयाँ एरे चाहिँ हुँदैन है, त्यो भनेको पुरानै एरेलाई पोइन्ट गरेर आउँछ स्लाइसले। लिस्टको स्लाइस निकाल्यो भने के हुने भयो, नयाँ लिस्ट बनाउने हो है। त्यो चाहिँ याद गर्नु पऱ्यो, किन भन्दाखेरि हामीले धेरै चिज काम गर्दाखेरि स्लाइसमा पनि काम गर्न सक्छौँ कि यसरी गर्दाखेरि स्लाइस चेन्ज गर्दा ओरिजिनल नै चेन्ज हुन्छ चाहिँ। अब के गरौँ भन्दाखेरि ARR2 भनेर नयाँ एरे बनाऊ होइन, टु डाइमेन्सनल एरे बनाऊ, np.arange 0, 12 dot reshape 3, 4 भनेर
त्यो 33 थ्रीमा गएर कसरी बुझ्छ ल?
न्यु अरेमा भएको छ कि लिस्टमा छ? लिस्टमा चाहिँ।
हामीले यहाँ चेन्ज गरिरहेको छ नि त माथि।
होइन, वानमा चेन्ज भयो।
1 भनेको कुन चाहिँ हो? लिस्ट स्लाइसको 1 भनेको कुन चाहिँ हो?
थ्री हो। ए लिस्टको माथि हो।
यो एरेको स्लाइस हो, यो लिस्ट स्लाइस हो होइन।
हजुर।
यसको 1 भनेको कुन चाहिँ हो?
थ्री।
लिस्ट स्लाइसको 1 भनेको कुन चाहिँ हो?
थ्री हो।
यो यसबाट लिन्छ नि त, लिस्ट स्लाइसको चाहिँ 1 लिने हो कि। यो के हुन्छ भन्दाखेरि हाम्रो यसले रिफरेन्स मात्रै गरेर हुन्छ है, तर इन्डेक्स त फेरि चेन्ज भइसक्यो हुन्छ। इन्डेक्स त त्यसको सानो विन्डोकै इन्डेक्स हुन्छ। जस्तो हामीले यो केसमा पनि 1 2 3 गऱ्यो भने 1 2 मात्रै गऱ्यो भने यो भनेको 1 2 मात्रै भनेको, यो भनेको एरे 1, 2 हुने भयो है।
यो भनेको यसको इन्डेक्स भनेको यो हुन्छ, यसको इन्डेक्स 1 भनेको यो हुन्छ कि। जस्तो मैले अर्कै यो पार्टमा गरेँ भने मसँग के छ भन्दाखेरि 1 2 3 4 भन्ने छ होइन। अनि मैले के गरेँ भने एलएसटी 0 1 2 3 होइन, 2 कलन 2 कलन मात्रै गरेँ है। यो भनेको के हुन्छ
3 4।
0 1 2 होइन, 3, 4 हुने हो होइन। अनि त्यसपछि यही केसमा एरेको छ भने सेम एक्ज्याक्ट एरेको पनि त्यही भयो है, 1 2 3 4 अनि त्यसपछि एरे 3, 4। अब यो केसमा के हुन्छ भन्दाखेरि जस्तो माथि हामीले गर्दाखेरि यसको इन्डेक्स 0 1 2 3 4 हुने भयो, तर हामीले स्लाइस निकालिसकेपछि लिस्टको स्लाइस निकालिसकेपछि त्यो नयाँ एरे बन्ने भयो, नयाँ लिस्ट बन्ने भयो नि त। नयाँ लिस्ट बनेपछि त्यसको इन्डेक्स के हुन्छ 0 1 2 हुन्छ है। त्यो माथिको इन्डेक्स बसिरहँदैन कि स्लाइस बस्दाखेरि माथिको इन्डेक्स त बस्दैन नि, स्लाइस भनेको त नयाँ लिस्ट हो। सेम त्यस्तै एरेले पनि के गर्छ भने यो बिहेभियर चाहिँ प्रिजर्भ गर्छ कि यसको 0 1 2 3 भयो भने यसको इन्डेक्स चाहिँ चेन्ज भइसकेको हुन्छ कि इन्डेक्स चाहिँ डिफ्रेन्ट हुन्छ कि त्यो स्लाइसको इन्डेक्स हो कि पुरै उसको इन्डेक्स लिएर बसिरहँदैन है। यो इन्डेक्स भनेको एकदम त्यो ऊ खालको के अरे हार्ड कोडेड कतै राखेको भ्याल्यु होइन कि। इन्डेक्स भनेको के हो भन्दाखेरि हामीले कुनै पनि स्लाइस लियो, आइटम लियो भने त्यसको फर्स्ट पोजिसनदेखि लास्ट पोजिसनसम्म कसरी हामीले क्यालकुलेट गर्न सक्छौँ भनेर एउटा आइडेन्टिफायर बनाइदिए मात्रै हो कि प्रोग्रामले। त्यो डाइनामिक हुन्छ कि कता गरी स्टोर भएर बस्दैन कि त्यो, बुझ्यो कि बुझेन? त्यसरी बुझिरहेछ भने चाहिँ त्यो उ गर्नुपर्छ। जस्तो हामीले यहाँ 0 1 2 3 4 राखिरहेछ नि, यसको स्लाइस लिने बित्तिकै यसको यो 9 10 11 इन्डेक्स प्रिजर्भ हुन्छ भन्ने हुन्न है। यो भनेको के हो भन्दाखेरि यो एरे स्लाइस भनेको हामीले यसलाई आइडेन्टिफाई गर्ने एउटा विन्डो मात्रै हो कि, तर यहाँभित्रको आइटम त हामीले कसरी आइडेन्टिफाई गर्न सक्छौँ? 9 10 10 11 भने त हामीलाई थाहा नै हुँदैन नि त, कसरी त्यो गर्छ। त्यो डाइनामिक हुन्छ कि इन्डेक्स भनेको उसले क्यालकुलेट गर्ने हो कि सिस्टमले भित्रबाट क्यालकुलेट गर्छ कि कसै स्टोर गरेर राखेको हुँदैन कि इन्डेक्स।
सर तर यसले त भ्यालु हेरिरहेको छ होइन?
कहाँ भ्यालु यो त तिम्रो ऊ भइरह नि त, हामीले 0 देखि 11 नै राखेर भ्यालु र इन्डेक्स एउटै भइरह नि त,
ए
यहाँ अरू नै हुन सक्दैन। हामीले त 0 देखि यो रेन्ज अर्कै 0 देखि 12 सम्म राखेर अनि इन्डेक्स र भ्यालु सेम मात्रै भएको कि 1 देखि राखेको भए त त्यो डिफ्रेन्ट भइहाल्थ्यो नि।
सर, मैले यहाँ वानदेखि राखेँ होइन, अनि भ्यालु चेन्ज गर्दाखेरि फोरको ठाउँमा चाहिँ 33 आउनुपर्ने, यहाँ पनि त्यस्तै आइरहेको छ।
कसरी 4को ठाउँमा 3 राख्यो भने त कसरी ठिकै आइरहेछ नि त, 4को ठाउँमा 33 आएछ।
त्यही त, फोरको ठाउँमा 33 आउनु पऱ्यो होइन सर यहाँ यसरी राख्दाखेरि? अनि मेरो लिस्ट के अरे एरेमा पनि फोरको ठाउँमा 33 चाहिँ आइरहेको छ।
ठिकै छ त।
अनि त्यो त भ्यालु भयो नि त सर, इन्डेक्स त भएन।
कसरी यस्तो तिम्रो इन्डेक्स र भ्यालुमा कन्फ्युज भयो है?
हजुर।
के हो भन्दाखेरि हामीले जस्तो एउटा एरे बनाए ARR1 is equals to ARR1 equals to np dot arange। तिमीले के गर्यो भन्दाखेरि 1 देखि 12 सम्म यसरी राखिदियो है।
हजुर,
त्यो गर्दाखेरि के हुने भयो,
वानदेखि 11सम्म आउँछ।
1 देखि 11 सम्म आउने भयो होइन।
हजुर।
यसको थर्ड इन्डेक्स भनेको कुन चाहिँ हो?
1 2 0 1 2 3 4 भयो।
4 भयो होइन। तिमीले थर्ड इन्डेक्सै चेन्ज गरिरहेछौ नि, कुन चाहिँ इन्डेक्स चेन्ज गरिरहेछौ?
मैले त पहिला स्लाइस गरेँ एरेलाई होइन सर।
स्लाइस गरिसकेपछि कुन चाहिँ इन्डेक्स चेन्ज गर्यो?
ए स्लाइसको फर्स्ट इन्डेक्स चेन्ज गरेँ।
स्लाइसको फर्स्ट इन्डेक्स चेन्ज गर्यो होइन। अनि भनेपछि कुन चाहिँ चेन्ज हुने भयो? फर्स्ट इन्डेक्स चेन्ज गरेपछि के हुने भयो?
स्लाइसको फर्स्ट इन्डेक्स भनेको
जस्तो यो एनपी डट एरेन्ज यो नराखौँ होइन, यहाँनिर के गरौँ भने 11 देखि 22 भनेर राखौँ।
यो।
एनपी डट एरेन्ज होइन, ARR1 equals to यो गरेँ।
हजुर, पहिला स्लाइस गरेँ।
अब ARR1 भनेको यो भयो। ARR1 को हामीले के गर्यो भन्दाखेरि 3 कलन 6 स्लाइस गर्यो। 3 कलन 6 भनेको कुन चाहिँ हो? 14 15 16 भयो होइन।
0 1 3 15 15 17 16।
14 15 16 भयो। अब यसको 1 भनेको कुन चाहिँ हुन्छ? एआरआर स्लाइसको 1,
यसको वान भनेको 15 भयो।
15।
यसको 1 भनेको 15 भयो होइन।
हजुर।
अनि मैले यसलाई चेन्ज गरेँ, के अरे ARR1 को
15 1 equals
3 colon 6 को मैले के गरेँ भने वान इन्डेक्सलाई चेन्ज गरेर 155 बनाइदिएँ। अब माथि कुन चाहिँ चेन्ज हुन्छ ARR 1 को?
ARR वानको अब त्यो 15को ठाउँमा 155 आउनुभयो।
त्यो किन भइरहेछ?
हो, त्यो किन भइरहेछ भन्ने कुरा, त्यो किन भइरहेछ भन्दाखेरि हामीले स्लाइसमा चाहिँ स्लाइस गर्दाखेरि चाहिँ त्यही एरेमा रिफरेन्स दिन्छ कि सर।
स्लाइस गर्दा यसले के गर्यो भने 3 colon 15 भनेको यो भनेको यसलाई रिफर गरिरहेछ है, 14 15 16 यसलाई रिफर गरिरहेछ होइन।
सर त्यस्तो गर्नु नपर्ने हो नि होइन र?
तर कस्तो गर्नुपर्ने हो?
त्यो एरे हामीले स्लाइस गरिसकेपछि त नयाँ एरे बन्दैन,
नयाँ एरे बन्दैन, एरेले चाहिँ नयाँ नम्पाईको एरेले चाहिँ नयाँ एरे बनाउँदैन, खालि रिफरेन्स मात्रै गर्छ। अब यसले के गरिरहेछ, यसलाई रिफरेन्स गरिरहेछ होइन। यसलाई रिफरेन्स गरिसकेपछि उसले के गर्यो भने यो ठाउँमा त हाम्रो इन्डेक्स त के हुनु पऱ्यो भन्दाखेरि जहिले पनि इन्डेक्स भनेको के हो भन्दाखेरि इन्डेक्स भनेको कसैले यो एरे बनाउँदै उसले यसलाई चाहिँ 0 इन्डेक्स, यसलाई 1 इन्डेक्स, यसलाई 2 इन्डेक्स भनेर बनाउँदैन कि। यो भनेको क्यालकुलेट हुने चिज हो है। इन्डेक्स भनेको चिज क्यालकुलेट हुने चिज हो, अन the fly calculate हुन्छ, उसले स्टोर गरेर कतै राख्दैन है। त्यो चाहिँ बुझ्नु पर्यो। इन्डेक्स चिज चाहिँ यो यसको इन्डेक्स हो, एरेको इन्डेक्स होइन। अनि यो इन्डेक्स भनेको अब त्यसरी अन the fly calculate हुने भनेको त उसले के गर्छ, 0 भनेको जहिले पनि फर्स्ट पोजिसन हुन्छ नि त। तर यो केसमा त हाम्रो के गर्यो, लगेर हामीले 0 1 2 3 भनेर यसलाई 3 त राख्न मिलेन नि त, किनभने फर्स्ट पोजिसन भनेको त यो, त्यो भएर जहिले पनि 0 हुने भयो।
मिलेन।
अन the fly calculation हुन्छ भने चाहिँ यो 0 भयो हुने भयो, यो 1 हुने भयो, यो हुने भयो होइन। तर हामीले यसलाई चेन्ज गऱ्यौँ भने, यसको 1लाई चेन्ज गऱ्यौँ भने यसको 1ले रिफरेन्स गरेको के हो, यसलाई रिफरेन्स गरिरहेको छ 15लाई होइन।
हो, त्यो रिफरेन्स कसरी गरिरहेछ?
अनि हामीले रिफरेन्स कसरी गरिरहेछ भन्दाखेरि उसले के गर्छ भन्दाखेरि यस्तो हुन्छ है, जस्तो सपोज हामीले के गर्यो भन्दाखेरि एउटा एरे बनायो, ARR1 भन्ने एरे बनायो, यसमा 1 2 3 4 5 6 भन्ने छ। हामीले यसको स्लाइस निकाल्यो है। स्लाइस निकाल्यो भनेपछि के गर्नुपर्छ भने उसले नयाँ मेमोरीमा उसले एड गर्नुपर्छ है त्यसलाई। यति नै चाहियो नि त हामीले स्लाइस गर्दाखेरि के हो, 3 4 5 भन्ने स्लाइस निकाल्यो भने 3 4 5 भन्ने एउटा नयाँ मेमोरीमा एड गर्नु पऱ्यो नि त होइन। यो लिस्टको केसमा, एरेको केसमा भन्दैन, लिस्टको केसमा। लिस्टमा के हुन्छ, हामीले 3 4 5 स्लाइस निकालेपछि उसले नयाँ बनाइदिन्छ है, नयाँ मेमोरी बनायो, नयाँ यो लिस्ट बनाउँछ, त्यो भनेको पुरै मेमोरीमा एडजस्ट गर्नु हो। तर एरेमा के हुन्छ भने नम्पाईको एरे भनेको तिम्रो के हुन्छ भन्दाखेरि अब मलाई यो स्लाइस निकाल्नु पऱ्यो, 3 4 5 को स्लाइस निकाल्नु पऱ्यो भने उसले के गरिदिन्छ, यसलाई पोइन्ट गर्छ एउटा भ्यालुले होइन, फर्स्ट भने यसले यसलाई पोइन्ट गर्यो, त्यसपछि हाम्रो लेन्थ मात्रै भयो, यति बाटो मात्रै यसलाई है स्लाइस गर्दाखेरि भनेको उसले के गर्यो भन्दाखेरि सिम्पल हो, यही हुन्छ भन्ने चाहिँ भएन होइन। तर उसले के गर्ने भयो, एउटा खालि रिफरेन्स मात्रै राख्ने हो, फर्स्ट पोजिसन के हो अनि कहाँसम्म जाने भन्ने चिज मात्रै राख्ने हो उसले एरे गर्दा। यो भयो भने बेनिफिट के हुन्छ भन्दाखेरि यो किन गरेको भन्दा भने हामी जेनरली लिस्टमा काम गर्दा त हाम्रो त्यति धेरै काम हुँदैन है। लिस्टमा काम गर्दाखेरि जेनरली एउटा लिस्टमा 100वटा आइटम, 1000वटा आइटम त्यस्तै मात्रै राख्छ होइन लिस्टमा काम गर्दाखेरि। अब जेनरली यो नम्पाईको एरेको केसमा त एकदम ठुलो एरे हुन्छ कि, जस्तो हाम्रो इमेज हेऱ्यो भने यही केसमा अलिकति तल हेरौँ होइन, यो माथिको जुन इमेज छ नि यो इमेज हो है, यो इमेजलाई चाहिँ हामीले के गरेर चाहिँ एरेमा राखिरहेछौँ। अब यो भनेको त एकदमै ठुलो एरे हो है, जस्तो यसको पछि हेरौँला होइन सेकेन्ड केसमा एकदमै ठुलो एरेहरू हुन्छ कि यिनीहरू चाहिँ हो। त्यस्तो एरेहरूलाई त हामीले के गर्यो, हरेकचोटि नयाँ स्लाइस बनाउने बित्तिकै नयाँ एरे डिफाइन गर्दै गयो भने त मेमोरी एक्सिड गर्न थाल्छ नि त। त्यो भएर खालि उसले चाहिँ पोइन्ट मात्रै गरिदिएर आउँछ कि कहाँ पोइन्ट गर्ने त्यहाँ पोइन्ट गर्यो, कतिवटा आइटम छ त्यति आइटम लाग्यो है।
ए
त्यो भएर चाहिँ यसले के गरेर यस्तो खालको यो गर्छ। यो एरेमा काम गर्दा चाहिँ यो याद गर्नुपर्छ, यो चाहिँ किनभने यसले प्रब्लम हुनसक्छ पछि लिस्ट जस्तै बिहेभ गऱ्यो भने सोच्यो भने चाहिँ।
अब के गरौँ भन्दाखेरि हामीले ARR2 बनाइरहेको थियो होइन। ARR2 बनायो भने चाहिँ हामीले के गर्यो भन्दाखेरि टु डाइमेन्सनल एरे बनायो होइन, टु डाइमेन्सनल एरे बनायो। अब के गरौँ भन्दाखेरि यसको स्लाइस निकाल्नु है, पहिले आइटम मात्रै निकाल्नु है, स्लाइस भन्यो भने आइटम मात्रै निकालौँ। हामीले के गर्यो, 0 गर्यो भने के दिन्छ उसले, अथवा 1 गर्यो भने के दिन्छ,
0 0 ए
1 गर्यो भने के दिन्छ,
1 दिन्छ।
होइन, वान कहाँ दिन्छ,
त्यो फर्स्ट लाइन दिन्छ, 0 1 सेकेन्ड लाइन।
सेकेन्ड लाइन दिन्छ,
सेकेन्ड रो दियो है। सेकेन्ड रो दियो भनेको मतलब के हो भन्दाखेरि हामीले यो के हो, यसलाई फ्ल्याट गरेर हेऱ्यो भने कस्तो हुन्छ यो, यसलाई फ्ल्याट गरेर हेरौँ है।
सेकेन्ड रो
यो केसमा जस्तो यस्तो खालके डेटा छ, यस्तो खालके डेटा छ होइन। यो भनेको के हो भन्दाखेरि हामीले ARR2 को 1 दिनु भनेको के हो, यसको 0 इन्डेक्समा के छ, यो बाहिरको एरे हेरौँ है। ARR2 भनेको बाहिरको एरे है, फर्स्टमा बाहिरकोबाट हेरौँ। यो भित्र कतिवटा आइटम छ,
तिनवटा
तिनवटा।
तिनवटा आइटम छ नि त होइन। यो भनेको एउटा आइटम हो, जस्तो यो भनेको एउटा आइटम हो, यो भनेको एउटा आइटम हो, यो भनेको एउटा आइटम हो होइन। त्यो भएर चाहिँ इन्डेक्स पनि के हुने भयो, 0 इन्डेक्स भनेको यो हुने भयो, 1 इन्डेक्स भनेको यो हुने भयो, 2 इन्डेक्स भनेको यो हुने भयो है, 0 1 2 भनेको त्यस्तो हुने भयो है। इन्डेक्स त्यसरी काम गर्छ। अब हामीले ARR2 गरेर यो गर्यो होइन, हामीलाई के चाहियो भन्दाखेरि अब यो गर्दा त रो सेलेक्ट भयो, एउटा रो सेलेक्ट भयो होइन। हामीलाई के चाहियो, 5 भन्ने चाहियो। 5 सेलेक्ट गर्नु पऱ्यो भने के गर्छौँ,
रो र कलम युज गर्नुपर्छ।
5 चाहियो भने के गर्छौँ हामीले,
Array two second row second column comma आउने, फर्स्ट र फर्स्ट कलम हो, जिरो इन्डेक्सिङ हुने भयो।
0 इन्डेक्सिङ भयो। यो भनेको फर्स्ट यो गर्दाखेरि के भयो भन्दाखेरि यसले के रिटर्न गर्यो हामीलाई, यो रिटर्न गरिरहेको छ नि त होइन, 4 5 6 7 रिटर्न गरिरहेको छ। अब यो भनेको त्यसमा पनि स्लाइस गर, त्यसमा पनि आइटम सेलेक्ट गर भनेको है। त्यसमा पनि आइटम सेलेक्ट गर भनेको चाहिँ के भन्दाखेरि यसबाट 5 सेलेक्ट गर्यो, त्यसबाट चाहिँ हामीले 5 सेलेक्ट गर्यो है। अब यो भनेको चाहिँ हामीले यसरी के गर्न सकिन्छ, लिस्टमा पनि यसरी नै युज गर्न सकिन्छ होइन। तर नम्पिआईमा हामीलाई त अब यसरी 3 डाइमेन्सन जाँदाखेरि अर्को एउटा ब्राकेट थप्नु पऱ्यो होइन, त्यो अलिकति टिडियस भएर चाहिँ नम्पिआईमा चाहिँ एउटा सर्टकट मेथड छ है। यसलाई के गर्दा छ भन्दा ओभरलोड गरेर छ, 1, 1 यसरी राख्न मिल्छ है। 1, 1 भनेको चाहिँ अब के हो, कलम रो भयो है, यसरी जान्छ है। सबभन्दा आउटर मोस्ट डाइमेन्सन यो भयो, त्यसपछि त्योभन्दा भित्रको डाइमेन्सन यो भयो, कमा गएपछि फेरि अर्को त्योभन्दा भित्रको डाइमेन्सन भयो, त्यसरी जाने भयो है।
सुरुमा कलम आएछ,
होइन, रो आउने भयो, सबभन्दा बाहिरको डाइमेन्सन आउने भयो। अब के हो भन्दाखेरि हामीले ARR2 मा फेरि के गरौँ भने स्लाइस गरौँ है। जस्तो 1 colon
slice
0 colon 2 भनेर गरौँ है। 0 colon 2 गर्दाखेरि उसले के गर्यो, यो पार्ट रिटर्न गरिरहेको छ नि त होइन,
रो रिटर्न गरिरहेको छ दुईवटा, 0 र 1।
दुईटा रो रिटर्न गर्यो होइन, 0 र 1 रिटर्न गर्यो नि त, यहाँबाट यो र यो रिटर्न गर्यो। अब हामीले के गर्यो भन्दाखेरि यसमा पनि स्लाइस गर्यो भने के दिन्छ त, यसमा गएर फेरि 0 colon 2 गर्यो भने के दिन्छ,
त्यसमा पनि स्लाइसिङ। अब कलम हेर्ने भयो सर, त्यसको पनि कलम हेर्ने भयो।
कलम हेर्छ यसले,
जस्तै अब 0देखि 2 त्यो दुईवटा त भयो नि सर, अब कलमको पनि आउने भयो क्या सर।
अझै त्यही देखायो। 0 2 एउटा मात्र आउने भयो। अब के दुइटै आयो।
किन दुईटा आइरहेको छ यसमा,
के भयो त्यस्तो नाम
होइन?
0देखि 2।
0 3 1।
यसरी गर्ने हो भने यसले के रिटर्न गरिरहेछ त्यो हेर्नुपर्छ है। यसले के रिटर्न गरिरहेछ, टु डाइमेन्सनल एरे नै रिटर्न गरिरहेछ नि त होइन। टु डाइमेन्सनल एरे नै रिटर्न गरिरहेछ भने अब यो रिटर्न भएकोमा हामीले स्लाइस गरिरहेको हो नि त। रिटर्न भएकोमा स्लाइस गर्दाखेरि त यसको 0 र 0 1 त यसले एक्ज्याक्ट त्यही नै रिटर्न गर्ने हो नि त होइन।
ए अँ अँ
त्यो भएर चाहिँ यसरी चाहिँ यो भयो। अब हामीलाई कलम चाहियो भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो नम्पिआईको सिन्ट्याक्स युज गर्छौँ है। यो केसमा चाहिँ त्यो माथिकोले काम गर्दैन। जस्तो 0 colon 2 comma 0 colon 2 अब के हो
बल्ल।
यो केसमा चाहिँ के हो भन्दाखेरि यसले चाहिँ यो सिन्ट्याक्स चाहिँ डिफ्रेन्ट हुने भयो। माथिको सिन्ट्याक्स चाहिँ सेम छैन है। त्यो माथिको एउटा मात्रै लिने हो भने एक्ज्याक्टली एउटै तरिकाले बिहेभ गरिरहेछ, तर यो केसमा चाहिँ डिफ्रेन्ट हुने भयो यो सिन्ट्याक्स चाहिँ।
त्यो कसरी दुइटा आउने?
कुन चाहिँ यो कि माथिको तलको?
चौध।
यो के हो भन्दाखेरि 0 कलन 2 पहिले हेरौँ। 0 कलन 2 ले के गर्छ, दुईटा रो सेलेक्ट गरे है, दुईटा रो सेलेक्ट गरे, यो माथिको रो र यो माथिको सेलेक्ट गरे होइन। अब त्यसपछिको 0 कलन 2 ले के गर्छ, बाँकी भएको यसबाट चाहिँ भित्रको डाइमेन्सनमा काम गर्छ क्या यसले। जहिले
दुइटामै गरिदिन्छ अनि मैले माथिको मात्र भन्नु,
माथिको मात्र गर्दैन उसले, जति छ यस्तो हुन्छ। के हुन्छ भन्दाखेरि जति छ सबैमा भित्रको डाइमेन्सनमा डाइमेन्सन मात्रै स्विच गर्ने हो कि यसले डाइमेन्सन मात्रै भित्र जाने हो कि।
एउटा गरिदिनु।
यो भनेको के हो भन्दाखेरि यसले के गर्यो भने 0 कलन 2 ले चाहिँ बाहिरको डाइमेन्सनमा काम गर्यो। बाहिरको डाइमेन्सन भनेको यो भयो, यसबाट दुईटा सेलेक्ट गर्यो। यसले चाहिँ के गर्यो भने अब भित्र एक डाइमेन्सनभित्र गयो कि, एक डाइमेन्सनभित्र जाने बित्तिकै के भयो भन्दाखेरि योमा गयो कि, यसमा गयो अनि उसले इच आइटममा चाहिँ गर्छ कि, यहाँबाट जति रिटर्न गर्छ नि सबैमा गर्ने हो कि उसले। अनि 0 कलन 2 भनेको 0 1 यो 4 5 एप्लाई गर्दै कि है, यसबाट 0 1 0 1 सेलेक्ट गरेँ कि दुइटैबाट, यो दुइटैबाट 0 1 0 1 सेलेक्ट हुने भयो। यो बुझिरहेछ नि, बुझ्यो नि होइन? त्यो डाइमेन्सनभित्र जाने हो यो फेरि त्यो रिटर्न भएको चिजलाई काम गर्ने होइन कि एक डाइमेन्सनभित्र गएर त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ एप्लाई गर्ने हो।
सर अनि त्यो माथिकोमा चाहिँ के भइरहेको छ, जस्तै त्यो ब्राकेट युज गरियो नि हामीले 0।
त्यो 0 3 होइन लेख्नु
यो
हजुर त्यसको
यसमा के भइरहेछ भने यसले जति रिटर्न गरिरहेछ नि पहिले यो चाहिँ एकैचोटि एप्लाई हुन्छ।
अँ हजुर
यो चाहिँ के भने यसले पहिले योले रिटर्न गर्यो अनि त्यो रिटर्न भएकोमा फेरि यो 0 कलन 2 एप्लाई भयो कि,
अँ
एउटै आयो भने
रिटर्न भयो अनि त्यसमा फेरि एप्लाई गर्यो कि,
अझै जति 0,2 हालिदिँदा त्यही एउटै।
त्यही नै आउँछ। जति 0 कलन 2 राख्यो भने त्यही नै आउँछ। किनभने के रिटर्न गर्छ त्यो हेर्नुपर्छ कि यो भनेको 1 बाई 1 इच हुने अपरेसन हो कि, 1 बाई 1 हुने अपरेसन हो कि।
जस्तै त्यो फर्स्ट ब्राकेटले चाहिँ दुईवटा रो रिटर्न गरे हुन्छ, अनि त्यसपछिको त्यो ब्राकेट छ नि अर्को कोलमवाला ब्राकेट, त्यसले चाहिँ के रिटर्न गर्यो?
त्यसले
त्यसले नि त्यही रिटर्न गरिरहेछ कि,
त्यसले
कस्तो?
त्यसले त्यही रिटर्न गरिरहेछ भनेको मतलब के भइरहेछ भने यसले भने यो माथिको त यो त एक्ज्याक्ट सेम भयो नि त होइन।
अँ एक्ज्याक्ट सेम भयो।
त्यसले के रिटर्न गर्यो, यो नयाँ एरे रिटर्न गर्यो होइन। अब त्यो एरेमा चाहिँ हामीले फेरि यो एप्लाई गरेर हो कि।
हो, त्यो एप्लाई गर्दा के भयो?
दुईवटा
पहिले यसलाई हेर है के के हुन्छ भनेर पहिले यसलाई
होरिजेन्टल राखेको सजिलो लाग्यो।
त्यो हो।
फ्ल्याट।
ARR 2 मा यो आइटम गरौँ होइन, ARR 2 अनि 1 भनौँ, यसलाई 21 भनौँ, यो गरेँ होइन। ARR 21 मा के आइरहेछ,
त्यो
यो आइरहेछ होइन। अब यो बाहिरको पछिको एप्लाई गर्नु भनेको के हो भन्दाखेरि ARR 21 मा फेरि 0 कलन 2 एप्लाई गर्नु हो कि,
फेरि
ए
बुझ्यो?
त्यो कलम होइन, कलम।
कलम होइन, त्यो कलम होइन, नम्पिआईको यो मात्रै कलम हो है। यो चाहिँ कलम हो भन्नाले एक डाइमेन्सनभित्र जाने भयो। यसमा चाहिँ रिटर्न भएर एप्लाई गर्ने होइन कि, रिटर्न भएर त्यो ओभरअल अब्जेक्टमा एप्लाई गर्ने होइन कि, जुन रिटर्न हुन्छ त्यो रिटर्न भएको चिजमा एक डाइमेन्सनभित्र गएर एप्लाई गर्ने है।
ए हजुर हजुर।
यसले चाहिँ डाइमेन्सन स्विच गर्दैन, यसले चाहिँ एक डाइमेन्सनभित्र जान्छ अनि एप्लाई गर्छ। हरेकचोटि जति कमा आउँछ नि त्यति एक डाइमेन्सनभित्र जान्छ अनि एप्लाई गर्दै जान्छ है। त्यो भएर थ्री डाइमेन्सनल म्याट्रिक्समा पनि त्यसरी काम गर्छ।
त्यो माथिको खासै युज हुँदैन सर।
त्यो माथिको युज हुँदैन त्यो। अब ARR 2 नै हेरौँ होइन। अब यसमा के गरौँ भन्दाखेरि हामीलाई के चाहियो भने 0 3 8 11 चाहियो। कसरी निकाल्न सक्छौँ?
0 3 8 11 बोर्डरको हेर्नु पर्छ।
त्यो अलिकति कम्प्लिकेटेड होला 0 3 8 11 होइन। पहिले के गरौँ भन्दाखेरि 1 2 9 11 9 10 चाहियो, 1 2 9 10 चाहियो।
पहिला त दुईवटा मात्र सिलेक्ट गरौँ न।
यो 1 2 चाहियो अनि 9 1 2 र 9 10 चाहियो। कसरी सिलेक्ट गर्न सकिन्छ?
स्लाइस गरेर मात्र हुन्छ। दुईवटा स्लाइस गरेर जोड्ने हो क्या पहिलासम्म?
1 2 अनि 9 10 जोड्ने होइन, स्लाइस मात्रै गर्ने, जोड्ने सोड्ने केही नगर्ने, स्लाइस मात्रै गर्ने।
अर्डर नै भन्नु म स्लाइस गर्ने।
गरौँ न।
हामीले पहिले स्लाइस त उसमा पनि लिस्टमा पनि गरेकै हो नि त, त्यही टेक्निक नै युज हुन्छ है। स्लाइसको सर्टेन हुन्छ, अलिकति ट्रिक मात्रै लाउनु पर्ने हुन्छ।
9, 10, 11,
पहिले सुरुमा हामीलाई के चाहिन्छ भन्दा कुन चाहिँ कुन चाहिँ रो चाहिन्छ?
रो वान र रो थ्री चाहियो।
0।
रो 1 र रो 3 चाहियो होइन। कसरी निकाल्न सकिन्छ रो 1 र रो 3?
छुट्टा छुट्टै स्लाइस गरेर निकाल्ने के हो?
छुट्टै स्लाइस होइन, एउटै स्लाइस गरेर रो 1 रो 3 कसरी निकाल्न सकिन्छ? हामीले यसलाई कलन गऱ्यो भने के आउँछ?
या, त्यही आउँछ।
सबै आउँछ होइन। अनि फेरि कलन गरेर 2 गऱ्यो भने के आउँछ?
ए, स्किप गऱ्यो, स्टेप गऱ्यो।
स्टेप भन्ने त छ नि त त्यहाँ, स्टेप भन्ने छ नि। अब हामीलाई के चाहियो? जे 1 2 9 10 चाहियो। के गर्छ अब?
अब त भइहाल्यो नि। अब त अर्को कमा दिएर गर्नुपर्ने हुन्छ है।
अगाडि दिनुपर्छ।
कुन कुन इन्डेक्स चाहियो अब?
वान ए वान कमा वान कमा कति हो?
अनि
टू त
होइन,
1 कलन कति हुन्छ?
टू
2 हुन्छ,
3 हुन्छ, 0 1 3 हुन्छ।
0
3 भयो होइन। अब सेम त्यसमै गर्दाखेरि 1 1 3 9 11 चाहियो भने कसरी गर्छ?
र फोर गर्नु पऱ्यो।
स्टेप चाहिँ
त्यही अर्को स्टेप पनि
थ्री त डिफाइन्डै छैन है। स्टेप र स्लाइसहरूलाई मिक्स गर्नुपर्छ है। स्टेप र स्लाइसहरूलाई मिक्स गरेर हामीले डिफ्रेन्ट रिजल्टहरू निकाल्न सकिन्छ है। अब के ट्राई गरौँ भन्दाखेरि 0 3 8 11 ट्राई गरौँ।
0।
0 3 8 11
0 3 8 11 AR 2 0 3 8 11।
आयो।
के गर्यो?
त्यो डट डट टू र अनि लास्टमा थ्री।
डट डट 2 र लास्टमा dot dot 3 colon colon 2 comma colon colon 3 है। अब हामीलाई के चाहियो भन्दाखेरि फर्स्ट कलममा 0 2 5 7 8 10 चाहियो अथवा 0 2 र 5 7 चाहियो। कसरी निकाल्छ? 0 2 अनि 5 7 चाहियो।
के चाहियो सर?
0 2 अनि 5 7 चाहियो।
0 2 5 7।
0 2 है।
भोलि हामीलाई कुन चाहिँ चाहियो? 0 2 5 7 चाहियो भनेपछि हामीले के गर्नु पर्यो? दुईवटा रो चाहियो होइन? दुईवटा रो चाहियो भनेपछि हामीले के गर्यो?
यसमा त स्टेप गर्नु पऱ्यो नि।
यसो गर्दा पनि हुन्छ है, दुईवटा रो चाहियो भने।
कसो 0, 1 एउटै।
0, 1, तर लिस्टभित्र, त्यो चाहिँ लिस्टभित्र हुन्छ है। त्यो त्यसरी सेलेक्ट गरे पनि भयो स्लाइसको लागि। यो डिफ्रेन्ट वे हो है। इच आइटम सेलेक्ट गर्नु पऱ्यो भने चाहिँ हामीले त्यसरी सेलेक्ट गर्छौँ कि। अब यसमा हामीलाई के चाहियो? 0 2 चाहियो होइन? 0, 2 गऱ्यो भने के दिने हो? 0 6 भनेर दियो होइन? 0 6 भनेको के आइरहेछ?
1 2 3 4 5 6। त गर्ने दिने
0 2 5 7। अब
0, 1 1,1 मात्रै।
हामी त्यहाँ किबोर्ड पास गरेको रिराइट गरेको।
त्यही भन्न स्टार्ट।
कस्तो।
त्यो अब सेकेन्ड रोलाई चाहिँ कसरी चेन्ज गर्ने? फर्स्ट चाहिँ हुन्छ नि, सेकेन्ड चाहिँ
0 र 2 निकाल्नु पऱ्यो, 5 र 7 निकाल्नु भनेपछि
0 2 चाहिँ आउन, 5 र 7।
फर्स्ट रोमा एउटा काम, सेकेन्ड रोमा एउटा काम।
अलिक बढी नै कम्प्लिकेटेडै भयो जस्तो छ। ठिकै छ,
4 बजीसम्म चलायो।
यसलाई पछि ट्राई गरौँ होइन, टाइम नगरौँ धेरै यसमै सोचेर। पछि आफूले सोचेर ट्राई गर्दा हुन्छ है, तर नेक्स्ट क्लासमा गरौँला त्यो पार्टहरू, त्यस्तो पार्टहरू खासै। अब अर्को मेथड भनेको हामीले जुन यो माथि युज गरिरहेको थियो नि ARR2, हामीले के गरिरहेको थियो भन्दाखेरि अब ARR3 भनेर बनाऊ, एउटा ARR3 भन्यो होइन, थ्री डाइमेन्सनल म्याट्रिक्स भनौँ, np dot arange 0:12 dot reshape 2, 2, 3 है, त्यो गरेर गरौँ होइन। ARR3 यो भनेको थ्री डाइमेन्सनल म्याट्रिक्स हो होइन। थ्री डाइमेन्सनल म्याट्रिक्स हो भने हामीले अब यसलाई के गर्नु पर्यो भन्दाखेरि सेम त्यस्तै स्लाइस गर्नु पर्यो। के चाहियो अब भन्दाखेरि हामीलाई 0 2 अनि 9 11 चाहियो।
के चाहिने? 0।
0 2 9 11।
थ्री डाइमेन्सनको चाहिँ
थ्री डाइमेन्सन म्याट्रिक्समा सुरुमा हामीले के गर्छौँ, कुन चाहिँ डाइमेन्सनलाई हेर्छौँ?
पहिला टूलाई नै हेर्छु। ए पहिला त त्यो लास्टको थ्रीकै टू टूको हेरौँ न पहिला।
होइन,
पहिले के कुन चाहिँ डाइमेन्सनलाई हेर्नु पऱ्यो हामीले?
सुरुमा त त्यो लेयरलाई हेर्नु पऱ्यो, स्लाइसलाई हेर्नु पऱ्यो,
पहिला त्यो दुईवटा छ नि, दुई दुई दुईवटा।
यो दुईवटा भने डेप्थ भनौँ यसलाई, रो कलम डेप्थमा कुन चाहिँलाई हेर्छौँ?
डेप्थ।
सुरु
दुईवटा डेप्थ भयो भने
डेप्थमा हेर्नु।
पहिला डेप्थमा हेर्नु।
डेप्थमा हेर्नु पऱ्यो होइन। डेप्थ कुन चाहिँ छ? दुइटै चाहियो हामीलाई, डेप्थ दुइटै चाहियो भने चाहिँ हामीले दुई उ गऱ्यो होइन, कमा गऱ्यो।
दुइटै चाहियो हामीलाई, दुइटै चाहियो।
अब के गर्यो, रोमा हेर्छौँ। रो कुन चाहिँ चाहियो हामीलाई?
रो त फर्स्ट चाहियो, लास्ट चाहियो।
फर्स्टको फर्स्ट चाहियो, लास्टको लास्ट चाहियो।
फर्स्टको फर्स्ट चाहियो।
फर्स्टको फर्स्ट चाहियो, लास्टको लास्ट चाहियो होइन। भनेपछि हामीले त्यसलाई कसरी उयो गर्न सकिन्छ?
अब फर्स्टमा जाऊँ न हामी, फर्स्ट स्लाइसको हेरौँ।
जिरो गऱ्यो भने के दिन्छ यसले, अथवा जिरो मात्रै गऱ्यो भने के दिने हो?
0 1 0 ए टू दिन्छ दुइटा। ए दुइटै दिन्छ।
6 7 8 पनि दिन्छ।
6 7 8 पनि दिइरहेछ होइन। अब हामीलाई अर्को पनि चाहियो भने चाहिँ माथि जस्तै डिपेन्डेन्ट भयो। अहिले केसमा के भने यो तलको नगरौँ, अलिक सजिलो तरिकाले 6 7 8 गरौँ होइन। अब के चाहियो हामीलाई? जिरो फर्स्ट र लास्टको निकाल्नलाई कुन कुन कलम चाहियो?
कलम एउटा फर्स्ट कलम चाहियो, एउटा थर्ड कलम चाहियो।
फर्स्ट कलम चाहियो, अर्को थर्ड कलम चाहियो होइन। भनेपछि हामीले के गर्न मिल्यो? कलन कलन 2 गर्न मिल्यो है। अब यो जुन त्यतिकै राखिरहेछ नि यो जिरो भनेर, हामीले के गर्न सक्छौँ, स्लाइस राख्दा पनि भयो। स्लाइसमा त्यसले त्यो स्लाइसबाट यो डेप्थबाट त्यो आइटम सेलेक्ट गर्ने भयो होइन। अनि त्यसपछि यहाँनिर हामीले लिस्ट राख्दा पनि हुन्छ है। जस्तो हामीले के गर्यो भन्दाखेरि ARR3 colon गऱ्यो, कमा लिस्ट भनेको यहाँनिर के हुनसक्छ भने अब अथवा यसलाई के गरौँ भन्दाखेरि ओके लिस्टै राखिदिउँ होइन, 0, 4 गर्दाखेरि के दिन्छ यसले? के पनि दिँदैन होइन, दुईवटा मात्रै छ त्यो भएर खास अलिकति यसलाई अलिकति ठुलै बनाइदिउँ है, 24को बनाऊ, अनि त्यसपछि 4। अब के भन्यो भने हामीसँग तिनवटा छ होइन, 0, 1 गऱ्यो। यसरी सेलेक्ट गर्दाखेरि उसले के गर्दै भन्दाखेरि 0, 1 गर्दाखेरि हामीलाई 0 र इचमा जाने भयो। यो बाहिरको उसमा चाहिँ यो इचमा एप्लाई हुन्छ है। यो
त्यो भनेको स्लाइस सेलेक्ट गर्यो, हरेक स्लाइसको 0 1 0 1
हरेक स्लाइसको 0 1 0 1 त्यो सेलेक्ट गरेँ, त्यसरी सेलेक्ट गर्ने भयो। हामीलाई के गर्यो भने यसभित्रबाट पनि इच आइटम चाहियो भने हामीले के गर्छौँ, 0 र 3 चाहियो भने 1 र 3 चाहियो भने 1, 3 गरेँ, यसरी सेलेक्ट गर्ने।
सिक्वेन्सियल्ली हेर्दै आउनु पऱ्यो।
अहिले पहिला सुरुमा के भयो, डेप्थ सेलेक्ट गर्यो।
डेप्थ रो कलम
यो त अर्कै भयो नि त। 1, 3 गर्दा त 1 7।
ठिकै छ।
1, 3 गर्दाखेरि सुरुमा के आयो, यति मात्रै हेरौँ है, यो 1, 3 नराखेर 0, 1 गर्दाखेरि के आइरहेछ?
0, 1 गर्दा के आयो?
अब यसबाट चाहिँ 1, 3 गर्दाखेरि के आउँछ? अब यसबाट चाहिँ 1, 3 गर्दाखेरि के आउँछ?
1 2 5 6 13 14 17 6 18
1 2 3
1 7 पो आयो।
कसरी?
7 कसरी आयो?
अर्को
1 3 युज गरेर
फोर मैले त काउन्टै गर्दैन त्यहीबाट नै।
के भइरहेछ यसमा?
अहिले त पुरै एउटै उ बनाएर काउन्ट भइरहेको छ। लिस्टको हरेक एलिमेन्टलाई त्यो लिस्टको हरेक एलिमेन्ट
फरक फरक लिस्टै गरेको छ मैले।
13 र 19 कसरी आयो?
एउटै डेप्थको।
एउटै डेप्थमा त काउन्ट गरेर
एउटै देशमा काउन्ट गरिरहेछ र
0 1 2 3 4 5 6 7।
अनि 7 3मा पुग्छ। हामीले एउटै देश फ्ल्याट गऱ्यो भने
1, 3 गर्दा के भइरहेछ त्यो हेर्नु सर। अब चाहिँ के दिन्छ? 0 र 1 पछिको चाहिँ के हुन्छ? कलम हेर्छ कि रो हेर्छ? कलमै हेर्नुपर्ने। फेरि एकचोटि गर्नु सर, यो त के भयो मिलेन गयो।
एकचोटि सोचौँ राम्रोसँग के गरिरहेछ, कसरी गरिरहेछ, ठ्याक्कै आइडिया आउँछ कि
सुरुमा दुइटै स्लाइस सेलेक्ट गर्यो, त्यसपछि 0 र 1 0 1 गऱ्यो,
फर्स्ट कलमको फर्स्ट आइटम लियो, थर्ड आइटम।
त्यसपछि बुझियो। 1 र 3को के भयो?
के गर्यो।
फर्स्ट कलमको फर्स्ट आइटम लिएको छ, अनि सेकेन्डको चाहिँ त्यो थर्ड आइटम।
फर्स्टको फर्स्ट लिएछ,
फर्स्टको के गरिरहेछ
त्यो वान फर्स्टलाई लिइरहेको छ, अनि सेकेन्डको चाहिँ थर्ड।
अनि सेकेन्डको
सेकेन्डको के हो? 0 1।
तल के गरिरहेछ,
त्यो सेमै रिपिट हुन्छ।
के गर्ने रहेछ त भनेपछि
त्यसले त कन्फ्युजिङ हुने भयो नि सर।
यो यस्तो हुन्छ। यो चाहिँ ब्राकेटले गर्दा डिफ्रेन्ट भएको हो कि हामीले जस्तो के गर्यो भन्दाखेरि ARR3 गऱ्यो, कलन गऱ्यो, कमा 0 कलन 1 गऱ्यो भने कलन 2 गरे होइन।
यो त बुझ्यो।
अब
हो, त्यसले के भन्छ?
यसले डिफ्रेन्ट के गर्यो यसले, यो त सेम थियो नि होइन, माथिको एक्ज्याक्टली सेम आइरहेछ। यो आउनु र यो आएर यो आउनु र यो आउनु त सेम हो। स्लाइस गर्दा यही आइरहेछ, यो गर्दा यही आइरहेछ, तर अब फेरि यसले डिफ्रेन्ट लियो कि के गर्यो त अब यो केसमा?
यहाँ त बरु ठिक गरिरहेको छ। यो बुझियो, माथिको बुझियो। सुरुमा लेयर
यो सेकेन्डमा चाहिँ कसरी
माथिको यसमा के डिफ्रेन्स के देखिरहेको छ यसमा?
ब्राकेट?
त्यही अब त्यहाँ ब्राकेट युज गरियो, यहाँ गरिएन सर। ए बुझ्यो बुझ्यो बुझ्यो।
के बुझ्यो?
के बुझ्यो भन्दाखेरि सर, त्यो ब्राकेट छ नि, त्यो ब्राकेटलाई चाहिँ दुइटैलाई हेर्दाखेरि त्यसले रिफरेन्स लिइरहेछ कि, भनेपछि 0 र 1 रिलेट गरिरहेछ, 1 र 3 रिलेट गरिरहेछ कि यसले।
यो तल केसमा के गरिरहेछ?
तल केसमा चाहिँ होल लिइरहेछ, हो कि होइन? त्यो लाग्यो किनभने 0को 1 लियो, अनि 0को 3 लियो, 1को 1 लियो, 1को 3 लियो।
तल केसमा के गरिरहेछ?
तल केसमा होल सेलेक्ट गर्यो, अनि बल्ल त्यहाँबाट 1 र 3 मात्रै कलम सेलेक्ट गर्यो कि सर।
यसले के गरिरहेछ भन्दाखेरि सेम त्यही हो है। मैले ठ्याक्कै यो बुझेको पार्ट चाहिँ के गर्यो भन्दाखेरि ब्राकेट युज गर्ने बित्तिकै उसले के गरिरहेछ, ब्राकेट युज गर्दाखेरि चाहिँ हामीलाई के रिटर्न के गर्ने भयो भन्दाखेरि यो भनेको इच आइटम वाइज जाने भयो होइन, इच आइटम वाइज जाने भयो होइन।
ए
यो भनेको के हो, स्लाइस वाइज जाने भयो कि, स्लाइस वाइज जाने भयो। यो भनेको चाहिँ हाम्रो स्लाइसबाट त्यसैले गरिरहेछ, ब्राकेटले मात्रै त्यति डिफ्रेन्ट गर्छ है।
त्यो ब्राकेटले मात्र डिफ्रेन्ट
तर अर्को पनि के हुन्छ भन्दाखेरि हाम्रो यो ब्राकेट अगाडि यो ब्राकेट युज गर्दाखेरि उसले के गरिदिरहेछ यहाँनिर, र यसको रिजल्ट हेर यहाँनिर के छ, यो र यसको रिजल्ट।
त्यो दुईवटा ब्राकेटै यो थ्री डाइमेन्सनै आयो।
3 डाइमेन्सनमा दिइरहेछ, त्यो 2 डाइमेन्सनमा दिइरहेछ।
यो युज गर्दा हामीले स्लाइस नोटेसन युज गर्दाखेरि डाइमेन्सन प्रिजर्भ गरिदियो होइन, जति डाइमेन्सन त्यति नै डाइमेन्सन आयो।
तर हामीले बिचमा यसरी ब्राकेट राख्यो भने चाहिँ यसले भनेको यो भनेको चाहिँ के भने एउटा डाइमेन्सन चाहिँ काटिदिइरहेको छ कि है, एउटा डाइमेन्सन चाहिँ हटाइदिइरहेको छ। हामीले डाइमेन्सन एड गर्ने रिमुभ गर्ने अपरेसनहरू हुन्छ होइन, त्यो प्रोसेसहरू गर्नु सकिन्छ यसरी नै।
कसरी गर्छ त्यो?
के गर्नु
त्यही प्रब्लम 62, 62 सेल।
62 सेलले चाहिँ यसमा चाहिँ के गरिरहेछ भन्दाखेरि उसले यसबाट जुन सेलेक्ट गर्यो नि 0 1 भनेको चाहिँ यो स्लाइसबाट उसले 0 0 रो सेलेक्ट गर्यो अनि 1 रो सेलेक्ट गर्यो स्लाइसबाट होइन। स्लाइसमा भनेको त इचमा जाने भयो नि त, 0 1 0 1 भयो नि त होइन, 0 1 0 1 भइरहेछ नि त यहाँ। यसमा के गरिरहेछ 0 र 1 0 र 1 त्यो स्लाइसबाट 0 1 0 1 सेलेक्ट गरिरहेछ। अब के भयो भन्दाखेरि यसको पालामा आउँदाखेरि के भइरहेछ भन्दाखेरि हाम्रो यो पुरै यो पार्ट भयो होइन। यो पार्ट भइसकेपछि योभन्दा अगाडि के छ, स्लाइस छैन, 0 1 0 1 भन्ने छ। उसले के गरिरहेछ, इच आइटममा एप्लाई गरिरहेछ। उसले 0 इन्डेक्सको लागि 1 र 3 सेलेक्ट गरिदियो, 1 इन्डेक्सको लागि के गर्यो 1 र 3 सेलेक्ट गरिदियो कि, त्यसरी सेलेक्ट गरिदिरहेछ है। भनेको उसले के गरिदिने हो भन्दाखेरि उसले यो एउटा लियो स्लाइसमा सेलेक्ट गर्यो भने यही नै हरेकचोटि त्यसमा एप्लाई हुने भयो, स्लाइसमा इच आइटममा एप्लाई हुने भयो। तर यो केसमा चाहिँ एउटा इन्डेक्सबाट लिएर अनि त्यसमा एप्लाई गरे जस्तो भयो कि, बुझ्यो कि बुझेन त्यो?
जिरोको वान अनि सेम कसरी आयो?
यो के हो भन्दाखेरि हामीले यो लिएर 1, 2 एप्लाई गर्नु र होइन यो लिएर 1, 2 एप्लाई गर्नु जस्तो भयो कि, बुझ्यो?
जिरोको वान र वानको थ्री,
माथिको स्लाइसको केसमा 1, 2 एप्लाई गर्यो भने के हुने भयो, यसको डाइमेन्सन त सेम त्यही नै हुने भयो नि त।
जिरोको वान र वानको जिरोको वान र वानको
स्लाइसबाट त रिटर्न डाइमेन्सन त यसले के गर्छ, डाइमेन्सन त त्यही आउँछ नि त। स्लाइस गर्दा 2 डाइमेन्सन छ भने 2 डाइमेन्सनै आउँछ होइन, 3 डाइमेन्सन छ भने 3 डाइमेन्सनै आउँछ।
जिरोको वान र वानको थ्री।
तर हामीले सिङ्गल आइटम मात्रै सेलेक्ट गऱ्यो भने त यसरी एउटा सिङ्गल आइटम मात्रै सेलेक्ट गऱ्यो भने के हुन्छ, एउटा डाइमेन्सन त हट्छ नि जहिले पनि। हामीले के गर्यो 1 डाइमेन्सनबाट 0 इन्डेक्स सेलेक्ट गऱ्यो भने के हुन्छ, त्यो 0 डाइमेन्सन हुन्छ नि त, एउटा स्केलर भ्यालु आउँछ नि त होइन। 2 डाइमेन्सनबाट 0 गऱ्यो भने के आउँछ, 1 डाइमेन्सन आउँछ नि त। जस्तो माथि के गरिरहेछ,
पहिलाको प्रब्लमै सल्भ हुन्छ क्या यसले जहिले पनि ट्राई this भन्दा माथि।
अब यहाँ हेर है, जस्तो एरे 2 भनेर यो 2 डाइमेन्सनल भयो होइन, यो 2 डाइमेन्सन छ भने यसबाट हामीले यसरी इन्डेक्स भ्यालु सेलेक्ट गर्दाखेरि के भयो, यसरी सेलेक्ट गर्दाखेरि के भयो, एउटा डाइमेन्सन घटेर आयो नि त होइन, 1 डाइमेन्सनमा आयो। त्यही गरिरहेछ कि यसले तल के गरिदिरहेछ भन्दाखेरि यो भनेको त्यही मेथड भयो कि उसले के गर्यो 0 सेलेक्ट गर्यो कि, 0 सेलेक्ट गर्यो अनि त्यसमा चाहिँ 1, 3 एप्लाई गर्यो कि। अब 0 सेलेक्ट गर्ने बित्तिकै एउटा डाइमेन्सन त घट्यो नि त। अनि फेरि अर्को के भयो भने 1 सेलेक्ट गर्यो, त्यसबाट 1, 3 भनेपछि के भयो, एउटा डाइमेन्सन कम भएर आयो है। दुईवटा केसमा एउटा डाइमेन्सन कम भएर आयो। यो केसमा चाहिँ डाइमेन्सन त्यतिको त्यति नै छ, किनभने स्लाइसबाट हामीले सेलेक्ट गरिरहेको छौँ है। त्यो चिजहरू चाहिँ याद। स्लाइसिङ नोटेसन अब यो भएन। अब के गर्नु भन्दाखेरि सिम्पल एउटा मास्किङको हेरौँ, एउटा सिम्पल यसै धेरै टाइम नलाग्ने गरी। अब के छ भन्दाखेरि हामीले np.array भनेर बनायो एउटा। यसभित्र हामीले अहिलेसम्म त हामीले नम्बर मात्रै युज गरिरहेको छ होइन। अहिले चाहिँ के गरौँ भन्दाखेरि बुलियन एरे बनाउँ है एउटा। यो भनेको के हो, D type is equal to bool भनेर चाहिँ यो चाहिँ बुलियन एरे भयो है, ट्रु फल्स वाला एरे भयो है। चाहिँ अब यो चाहिँ किन एप्लिकेबल किन ऊ हुन्छ भन्दाखेरि, एप्लिकेबल हुन्छ भन्दाखेरि जस्तो मैले यहाँनिर अर्को एरे बनाएँ, ठ्याक्कै त्यही साइजको एरे बनाएँ होइन। यसलाई के भनौँ भन्दाखेरि मास्क भनेर बनाइदिउँ, मास्क भने होइन। अब अर्को एउटा एरे बनाउँ होइन, np.arr11 भनेर बनाउँ होइन, np.array यसमा के गर्यो भन्दाखेरि साइज चाहिँ त्यही हुन्छ है, जे चारवटा आइटम छ चारैवटा आइटम राखेर 5, 6, 8, 3 है एउटा एआरआर ऊ भन्ने होइन। यो भनेको त्यो यो पार्ट भयो। यो 5, 6, 8, 3 भनेको चाहिँ के हो भन्दाखेरि हामीले माथिको जुन चाहिँ मास्क भन्ने एरिया छ त्यही एरिया चाहिँ हामीले के गर्यो यहाँनिर राख्यो है। अब के हुन्छ हामीले यस्तो गऱ्यो भने, यो गऱ्यो भने के हुन्छ,
सर के हुन्छ भन्दाखेरि त्यो मल्टिप्लाई जस्तो हुन्छ होला सर।
त्यही एड्रेस।
फल्सको ठाउँमा जिरो आउँछ, अरू सेम हुन्छ।
अरू के हुन्छ,
फल्सको ठाउँमा जिरो आउँछ सर, अरू सेम हुन्छ सर।
कुनै आइडिया? हामीले मास्क एप्लाई गऱ्यो भने के हुन्छ?
के पनि भएन।
रनै भएन,
ए एउटा हटेछ सर,
के भयो यसले?
5 6 3 फल्समा घटेको।
फल्स चाहिँ हटाएको छ।
मास्क भनेको के हो त? मास्क भनेको के हो? कुक गर्न सकिन्छ कि?
जे पनि एउटा मात्र।
मास्किङ भनेको त्यही उसमा चेन्ज गर्ने कि उसको ठाउँमा म्यापिङ गरे जस्तो हो कि मास्किङ भन्दा पनि चेन्ज गर्ने हो
केही चिज राखेर एउटा मात्र राख्ने।
जेनरली एउटा टेक्निक हुन्छ नि त्यो के अरे त्यसलाई के भन्छ जस्तो प्रायः त्यो उयोहरूले जस्तो
जिरो।
मास्किङ गरेर।
ग्राफिटी आर्टिस्टहरूले पनि गरेर आउँछ नि, कुनै पेपर काटेर अनि त्यसपछि तिम्रो त्यो पेपर टाँसेर अनि स्प्रे गर्छ नि माथिबाट, के भन्छ त्यस्तो टेक्निकलाई?
के भन्नु के भन्छ?
सेम त्यस्तै खालको टेक्निक हो है। मास्किङ भनेको चाहिँ के हो भन्दाखेरि हामीले के गर्यो भन्दाखेरि त्यसलाई के भने बुझ्यो भन्दाखेरि ट्रु भनेको चाहिँ होल भयो जुन देखिन्छ, फल्स भनेको चाहिँ ओपेक भयो है।
सर मास्किङ गरेर
ट्रु पार्ट भन्ने बित्तिकै के हो भन्दाखेरि यो चाहिँ ट्रान्सपारेन्ट हुने भयो, फल्स भनेको चाहिँ ओपेक पार्ट हुने भयो है, ओपेक पार्ट छ होइन।
एन्ड
अब के गर्यो भने हामीले एउटा यस्तो कुनै चिज एप्लाई गर्यो, 5 6 8 9 एप्लाई गर्यो, यो यसलाई माथि राख्ने बित्तिकै हामीले कुन कुन भ्यालु देखिन्छ?
5 6 6
5 6 9 देखिन्छ नि त होइन। भनेपछि ट्रु पार्ट चाहिँ ट्रान्सपेरेन्ट भयो, फल्स पार्ट चाहिँ ओपेक भयो कि। मास्किङ भनेको त्यो भयो कि त्यो जुन देखिन्छ त्यो पार्ट मात्रै रिटर्न गर्छ है त्यसले।
सर एन्डिङ गरे जस्तो, एन्डिङ गरेर
त एन्डिङ त इन्टरनल एन्डिङै गरेर जस्तो हो होइन। अब के भयो भन्दाखेरि हामीले यो पार्ट त भयो होइन। अब के गरौँ भने एउटा सिम्पल एरे बनाऊ, ARR 12 is equals to np dot arange त्यसपछि 1, 15 रिसेप गर्नु पर्दैन, अहिले सिम्पल एरे मात्रै गरौँ होइन। 12 भनेको हाम्रो के छ, 1देखि हाम्रो के छ 14सम्म आइरहेछ होइन, 14सम्म आइरहेछ।
हजुर।
अब हामीले के गर्नु पर्यो भन्दाखेरि यो एरेलाई हामीले के गर्यो, 3ले डिभाइड गर्यो,
चाहिँ एरे 12।
ARR थ्रीलाई
ARR 12लाई
12।
3ले डिभाइड गर्यो होइन, के आउँछ रिजल्ट?
सबै
सबैलाई डिभाइड गर्नु।
सबलाई डिभाइड हुन्छ होइन। अब के गर्यो भन्दाखेरि हामीले ARR 3लाई फेरि डिभाइड गर्यो, लेस देन 0 भनेर चेक गर्यो, डिभाइड गरेको भ्यालु चाहिँ लेस देन 0 छ कि छैन भनेर चेक गर्यो, के आउँछ रिजल्ट? किन सबै फल्स आयो?
सबै फल्सै त हुन्छ,
सबै
के अरे?
कहाँ फल्स छ सबै?
त्यहाँ छ।
जिरोभन्दा त सबै ग्रेटरै छ नि होइन।
ए अँ 0 भन्दा सबै ग्रेटर 1 हुनुपर्ने हो, त्यही त 1ले 1 भन्दा लेस देन गर्यो होइन,
INR.
अँ
1 भन्दा पनि धेरै थोरै फल्स आउने भयो, त्यस्तो 2 गरौँ है, बिचको पार्ट। ओके ल यति पार्ट गऱ्यो, लेस देन 2 गऱ्यो। अब के भयो भन्दाखेरि हामीले के गर्यो, सुरुमा डिभाइड गर्यो अनि लेस देन 2 छ कि छैन भनेर चेक गर्यो, भनेपछि उसले के गर्यो, त्यो पनि इचमा ब्रोडकास्ट भइरहेछ है।
हजुर। अँ
उसले रिजल्ट के दियो, बुलियन रिजल्ट दियो होइन, बुलियन रिजल्ट दियो होइन हामीलाई।
अब के गर्न सक्छौँ हामीले? यही चिज एप्लाई गऱ्यो भने
त्यो मास्किङ भयो।
के भयो? हामीले यसले हामीलाई के दियो? एउटा बुलियन एरे दियो। अनि त्यो बुलियन एरे दियो होइन, कस्तो के भने
बुलियन लिस्टमा त्यही हो।
ए बुलियन एरे दियो होइन। बुलियन एरे चाहिँ हामीले कुनै पनि ओरिजिनल एरेमा पास गर्यो भने के गर्छ भने उसले मास्क गरिदिने भयो नि होइन। मास्क गरिदिएपछि चाहिँ हामीलाई ट्रु भ्यालुमा जे जे छ त्यो रिटर्न गर्यो। अब यसको बेनिफिट के भयो त? हामीले के गर्न सक्छौँ त?
इफ लगाउनु परेन भए।
इफ लाउनु परेन। अब हामीले के गर्नु पर्यो? यो एरेमा हामीले जस्तो 5 को पनि मल्टिपल छ, 3 को पनि मल्टिपल छ भने चेक गर्नु पर्यो भने के गर्छौँ?
पर्सेन्ट युज गर्ने, मोडुलस अपरेटर युज गर्नुपर्छ। And equal to equal to 0।
यो भयो होइन। अब अर्को पार्ट भनेको हामीले के गर्न सक्छौँ?
5 को पनि चेक गर्नु। 5
अर भन्नु पर्यो, एन्ड पनि हो नि त।
or
के भने यसले?
truth value of array with one or more element is ambiguous. Use dot any. त्यस्तो नि हुन्छ। ए डट युज गर्नु पऱ्यो अरे सर, एरे डट युज गर्नु पऱ्यो त्यसलाई।
A truth value of an array with more than one element is ambiguous. Okay, ठिकै छ। यसमा एप्लाई होइन।
एरे भित्र राखेर हेर्दा पनि हुन्छ। त्यही भन्नु।
के युज गर्ने?
यो के हो भन्दाखेरि जुन अर अपरेटर छ नि, अर अपरेटर चाहिँ यो केसमा काम गर्दैन। यो चाहिँ नम्पिआईमा चाहिँ के गराएको छ भन्दाखेरि अर अपरेटरलाई चाहिँ ओभरलोड गराएको छ कि यो पाइप सिम्बलले। यो चाहिँ बिटवाइज अर भयो होइन, त्यसले चाहिँ ओभरलोड गराएको छ। यो अर अपरेटर चाहिँ युज हुन्छ है। एन्ड गर्नु पऱ्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि केही चिजमा एन्ड गर्नु पऱ्यो भने एउटा एम्पर्सेन्ट साइन हुन्छ है।
ए
अब यही चिज हामीले यो मास्क गर्नु पऱ्यो भने त सेम त्यही भयो।
फेरि ब्राकेटमा पाउनुपर्छ।
यो ब्राकेट चाहिँ चाहिन्छ है। फेरि यो ब्राकेट चाहिँ किन चाहिन्छ भन्दाखेरि
लिस्टमा
यो ब्राकेट किन चाहिन्छ? अघि अर हामीले यतिकै गर्दा पनि दिइरहेको थिएन नि, अथवा यसलाई ब्राकेट नै निकालेर हेरौँ होइन। यो ब्राकेट निकालेर हेर्दा इरर दिन्छ है। किन ब्राकेट चाहिन्छ?
छुट्याउन सकिन होला। इक्वल टु पछि जेरो अर
यो केसमा के हुन्छ भने प्रेसिडेन्सको कन्सेप्ट आउँछ कि अपरेटर प्रेसिडेन्स भएको। प्रेसिडेन्स भनेको के हो भन्दाखेरि जस्तो म्याथमा पनि हाम्रो अपरेटर प्रेसिडेन्स हुन्छ नि होइन,
प्लस हुन्छ सर,
पछि पछि आउने जेरो के
हुन्छ। पहिला प्यारेन्थेसिस एक्सक्लुड
जस्तो हाम्रो पेरेन्थेसिस अगाडि आउनु पऱ्यो होइन, त्यो आयो भने त्यसलाई अगाडि इभ्यालुएट गर्नु पऱ्यो होइन। सेम त्यस्तै के भयो भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि के हुन्छ, अपरेटरको प्रेसिडेन्स सेट गरेर हुन्छ है। म्याक्सिमम् त त्यही हो, प्लस माइनस यत्रो त लगभग एउटै प्रेसिडेन्स भयो होइन। अनि त्यसपछि यसमा यो केसमा चाहिँ के हो भन्दाखेरि यो बिटवाइज अर र बिटवाइज एन्ड प्रेसिडेन्स छ नि, त्यसको चाहिँ हायर प्रेसिडेन्स हुन्छ कि अरूभन्दा, जस्तो इक्वल्स टु अपरेटर अथवा पर्सेन्टेज अपरेटरहरूभन्दा हायर प्रेसिडेन्स हुन्छ कि। त्यो भएर के गर्नु खोज्छ भन्दाखेरि उसले के गर्यो, यो जिरो र यो अरलाई चाहिँ अर गरिदिन खोज्छ कि यसले। त्यो भएर चाहिँ हामीले ब्राकेट राख्नु पऱ्यो कि, ब्राकेट राख्नु पऱ्यो, पहिले यो इभ्यालुएट गर्नु पऱ्यो, अनि त्यसपछि यो इभ्यालुएट गर्नु पऱ्यो है। त्यो प्रेसिडेन्सको चाहिँ एकचोटि हेर्नु पऱ्यो है तिमीहरूले, अपरेटर प्रेसिडेन्सको चाहिँ के कसरी। यो पार्ट भइहाल्यो होइन। एकचोटि एउटा अब यसमा के छ भन्दाखेरि एउटा सिम्पल एक्जाम्पल हेरिदिइहालौँ होइन। यसको यो लजिक युज गर्ने टाइपको फ्रम साइपिवाई भनेको चाहिँ साइपाई प्याकेज भनेको चाहिँ साइन्टिफिक पाइथनको प्याकेज हो होइन। यसमा मोड्युल छ एउटा मिसलेनियस भन्ने मोड्युल छ। फेस भन्ने चाहिँ एउटा इमेज छ है त्यसमा, पहिले नै छ त्यो चाहिँ हामीलाई प्र्याक्टिस गर्नको लागि अथवा त्यो उसको लागि चाहिँ राखिदिएको कि त्यो।
अहिले
पिएलटी not define भने होइन, हामीले पहिले के गर्नु पऱ्यो भन्दाखेरि फ्रम म्याटप्लटलिब
प्लट।
dot pyplot यो पनि चाहिन्छ है। अनि त्यसपछि हामीले इएम सो गरेर हेऱ्यो भने इमेज अब के पनि देखाएन नि यसले। इमेज देखाउनको लागि चाहिँ हामीलाई अर्को पनि चाहिन्छ कि के चाहिन्छ भन्दाखेरि यो पर्सेन्टेज भनेको चाहिँ जुपिटरले दिएको प्रोभाइड गरेको पार्ट भयो। यो पर्सेन्टेज समथिङ भनेको चाहिँ जुपिटरले के गर्छ भन्दाखेरि जेनरली म्याटप्लटलिबको इमेजहरू चाहिँ एउटा छुट्टै विन्डोमा खोल्छ कि, त्यसलाई चाहिँ जुपिटरले यसलाई चाहिँ इम्बेड गर्नलाई चाहिँ यो पार्ट चाहिन्छ कि इन्टर गऱ्यो होइन। उसले एउटा ऱ्याकुनको पिक्चर भयो होइन, त्यो फेस भनेको ऱ्याकुनको पिक्चर भयो। अब हामीले के गर्यो भन्दाखेरि फेरि म्याटप्लटलिब इनलाइन तल गरिसकेको छ। अब यही चिज फेस भनेर हामीले हेऱ्यो भने के हो, यो भनेको थ्री डाइमेन्सनल एरे भयो है। यो इमेज भनेको के हो, फेस भनेको यहाँ मिसलेनियस डट फेस गरेको छ नि, यो फेसलाई हामीले इमेजको रूपमा सो गऱ्यो भने यो इमेज आयो। तर खासमा हामीले त्यो
इमेजकोमा चाहिँ कसरी सो गर्ने? इमेजकोमा के लेख्ने
इमेजको केसमा चाहिँ यो म्याटप्लटलिबको पिएलटी प्याकेज चाहिन्छ कि आइएम सो भनेको चाहिँ इमेज सो भने भयो, अनि फेस भनेको चाहिँ यो इमेजको फेस भयो है। यो चाहिँ पार्ट भयो। यो इन्टरनल्ली भनेको के हो भन्दाखेरि यो एउटा एरे भयो,
पिक्चरको?
पिक्चर भनेको एउटा एरे हो होइन, थ्री डाइमेन्सनल एरे हो। यसको यो भित्र के हो, यो भ्यालुहरू के हो, यो
पिक्सलको के हो?
पिक्सेल
पिक्सेलको के भ्यालुहरू हो?
लेन्थ ब्रेड्थ हाइट, लेन्थ ब्रेड्थ अनि अर्को के होला सर? यो अर्को एउटा are ए ए हजुर, आरजिबी
यो आरजिबी भ्यालु है, रेड green blue value भयो, पिक्सेलको कलर भ्यालु भयो। लेन्थ र हाइट पनि छ नि त यहाँनिर होइन, लेन्थ विथ र हाइट पनि छ होइन।
छ सर।
विथ र हाइट केबाट थाहा हुन्छ यसमा?
Diamond slice.
Face dot सेप गऱ्यो भने के हुन्छ,
ए।
विथ र हाइट आयो होइन। कतिवटा आइटम छ त्यही त हो नि विथ र हाइट भने त, एउटा एक्सप्रेसिभ हाइट र विथ होइन।
1024 by 7।
अब 3 भनेको के हो भन्दाखेरि इमेजको विथ भनेको के हो थाहा छ नि होइन, कतिवटा पिक्सल छ त्यसमै डिपेन्ड हुन्छ नि। अब हाम्रो यो के हो, 3 भनेको हाम्रो इन्टरनल ऊ भयो है, कलम, यसमा कलम भनेको छ, यो आरजिबी भ्यालुहरू छ। त्यस्तै हामीले के गर्न सक्छ भने अर्को मिसिलेनियसको अर्को ऊ पनि छ है, एसेन्ट भन्ने प्याकेज पनि छ, एसेन्ट भन्ने पनि छ। यो चाहिँ डिफ्रेन्ट भयो इमेज भयो, यसलाई डिफ्रेन्ट तरिकाले गर्दा पनि हुन्छ। यस्तो खालको छ यसको भ्यालु चाहिँ। यो चाहिँ सिङ्गल कलर भ्यालु छ कि, यसमा सिङ्गल कलर भ्यालु छ है। यो सेप भनेको के हो, 512 बाई 512 भयो, साइज भयो, डाइमेन्सन भयो, फेसको डाइमेन्सन भयो, यो त हामीले सबै हेरेकै पार्ट भयो होइन।
त धेरै जानु पनि पर्दैन थियो।
त्यो पिक्चर हामीले कपी पनि गर्नु मिल्छ स्पेसिफिक। त्यही मैले।
यसलाई डिलिट गरिदिएँ, यो खासै काम त छैन रहेछ सायद। यो पार्ट त हामीले हेरि नै सकेको छ सबै। वान डाइमेन्सनल भन्दा पनि यो पनि माथि हामीले हेरेकै पार्टहरू भयो, यो पनि हेरेकै पार्टहरू भयो।
सकियो।
अब यहाँ हेर है, एउटा के छ भन्दाखेरि हामीले यहाँनिर के गर्यो, यो इमेज भनेको एसेन्ट इमेज भनेको यस्तो कलर छ नि त होइन। अब के गर्यो भने हरेकलाई हामीले 89ले डिभाइड गरिदियो होइन, त्यो गर्दाखेरि कलर चेन्ज भयो है, सिङ्गल कलर भ्यालुमा चाहिँ।
हामीले भोलि अरे जसरी कोडहरू लेखेर इमेज निकाल्न मिल्छ त?
कोडहरू लेखेर इमेज निकाल्न मिल्छ, अब त्यो कोड लेखेर इमेज निकाल्न सकिन्छ भने चाहिँ कम्प्लिकेटेड हुन्छ भन्छ होइन,
यही छ नि, यही गरायो।
नसकिने होइन, त्यस्तो नसकिने पार्ट चाहिँ होइन। अब जस्तो हामीले स्लाइस गर्नु पऱ्यो होइन, यो पार्ट भनेको हामीले स्लाइस गरेर है, एसी is not defined भने AC2 होला सायद, AC2 को यो पार्ट भयो, यसबाट इमेज आइरहेछ है, सर्टेन पार्टको स्लाइस भएर आइरहेछ। अब त्यही चिज चाहिँ हामीले के गर्यो भन्दाखेरि अथवा यही केसमा के गरिरहेछ, स्लाइस गरिरहेछ नि त होइन, स्लाइस गर्दाखेरि टुक्रा आइरहेछ भने चाहिँ हामीले क्रप गरिरहेछ कि।
पिक्सल स्लाइस गरेर जस्तो।
अब यो भनेको हामीले अघि जुन प्रोसेस गरिरहेको थियौँ त्यही प्रोसेस गरेर होइन, एकचोटि हेरौँ यहाँ के गरिरहेछ भनेर कसो आइडिया हुन्छ।
बिचमा डट डटले के भयो भने?
डट डट भनेको चाहिँ एकदम धेरै कलम छ कि यहाँ, त्यो भएर उसले नदेखाएको कि त्यो बिचको कलमलाई चाहिँ धेरै पार्ट त चाहिँदैन होइन। यसको कुन चाहिँ हामीले
हामीले आफ्नो इमेजलाई त गराएपछि साइपाईबाट त्यो गर्नु पर्दैन होला त्यस्तो। आफ्नो इमेजले गर्नु मिल्छ।
मिल्छ।
मिल्छ,
साइपाई त चाहियो नि त।
साइपाई खालि त्यो इमेज लोड गर्नुको लागि मात्रै युज गरिरहेको छ अहिले।
इमेज लोड गर्नु।
इमेज लोड गर्नु मात्रै हो त चाहियो। म्याटप्लटलिब चाहिँ चाहियो कि के गर्नु? सर, त्यो फेस भन्ने बित्तिकै के त्यो मेट्रिक्स दियो नि, त्यो के के हो सर त्यो फेस भन्ने?
फेस भनेको उसले रन सबै रन गरिदिइहालौँ, अनि पछि यो चाहिँ होमवर्क भयो, आफै हेरौँ है एकचोटि के गर्न खोजिरह भनेर त्यो ट्राई बुझ्नु ट्राई गरौँ। खास सबै हामीले गरिसकेकै पार्ट छ, त्यो स्लाइसिङ र मास्किङ मात्रै गरिरहेको छ यसमा होइन। यसमा अलिकति जस्तो यो फेस भनेको पार्ट चाहिँ के हो भन्दाखेरि साइपाई प्याकेजले चाहिँ हामीले यो इमेजलाई गर्नलाई प्रोभाइड गरेको इमेज मात्रै भयो है, एउटा सिम्पल। फेस भनेको भेरिएबल भयो खालि होइन, फेस भनेको खालि भेरिएबल भयो, यो रकुनको फेस भएर त्यो मात्रै राखिरहेको छ होइन। अब यो केसमा के गरिरहेछ भन्दाखेरि यहाँनिर हल्का स्लाइस हेर है, स्लाइस गरिरहेछ। पहिले यो भनेको के भयो, यो केसमा डेप्थ छैन है, यो केसमा अब हामीले डेप्थ त डेप्थ भन्दा मिलिहाल्यो होइन। र यो केसमा के छ भने सबभन्दा बाहिरको डाइमेन्सन भनेको विथ छ अथवा हाइट छ, त्यसपछि त्योभन्दा भित्रको डाइमेन्सन भनेको हाइट र विथ एउटा छ होइन। यो पार्ट चाहिँ आफूले भेरिफाई गर्नु पऱ्यो। के छ 50देखि 500 भनिसकेपछि 50देखि 500 छ भनेपछि हाम्रो के भयो, यो भनेको के हो, हाम्रो हाइट छ होइन।
बाहिरको डाइमेन्सन 400देखि 900 भनेको 500 छ, यहाँ 450 नै छ आइरहेको। अब यसको विथ नै हो होला होइन। एउटा यो पार्ट चाहिँ हेरौँ कुन चाहिँ हो भनेर हेर्नलाई चाहिँ यहाँबाट हेर्नु भने चाहिँ सजिलो हुन्छ है। हाम्रो के छ भन्दाखेरि 0देखि 900 800सम्म छ हाइट भनेको। अनि त्यसपछि हाम्रो के छ 0देखि 1000सम्म छ विथ भने होइन। भनेपछि हाम्रो हाइट भनेको ऊ भयो, अगाडिको डाइमेन्सन भयो। यहाँ के थियो हामीले डाइमेन्सन पनि हेरेको थियो नि, फेसको डाइमेन्सन हेर्दाखेरि 768 भनेको हाइट छ होइन, 768 हाइट भयो। यो 1024 भनेको विथ भयो होइन। अब यहाँ के छ भन्दाखेरि हाइटलाई स्लाइस गर्यो, त्यसबाट विथबाट विथलाई स्लाइस गर्यो होइन।
स्लाइस 50देखि
अनि त्यसपछि के गरेर छ 1 गरिरहेको छ। 1 भनेको के हो, इन्टरनल भनेको आरजिबी भन्ने एउटा भ्यालु छ नि त होइन।
कलर।
एउटै कलर।
एउटा कलम मात्रै सेलेक्ट गरिरहेको छ भने चाहिँ आरजिबीमा ग्रिन मात्रै सेलेक्ट गरिरहेको छ, त्यो भएर ग्रिन मात्रै आइरहेको छ है। यो भ्यालु चाहिँ ग्रिन प्रोमिनेन्ट भएर आइरहेको छ।
सर, ग्रिन मात्रै सेलेक्ट भयो।
ए, तिनवटै कलरले बन्छ नि।
तिनीहरू कलरले यिनीहरू आइरहेको नि त, यो कलर बनिरहेको भने चाहिँ आरजिबी मिक्स भएर यो कलर आइरहेको कि। तर हामीले के गर्यो भने एउटा कलर मात्रै गऱ्यो भने चाहिँ ग्रिनलाई चाहिँ प्रोमिनेन्ट गर्ने हो कि है।
सर, वान भनेको ग्रिन।
वान भने ग्रिनै पहिले तोकियो होला नि।
1 भनेको ग्रिन पहिले त के हो भन्दाखेरि जेनरली आरजिबी फर्मेटमा राख्छ कि। आरजिबी भनेको आर भनेको 0 इन्डेक्समा भनेको, जी भनेको 1 इन्डेक्समा भनेको, बी भनेको 2 इन्डेक्समा भनेको। एरेमा जहिले पनि आरजिबी फर्मेटमा राखिरहेको हुन्छ। अब तर स्लाइस गर्न खोज्यो भने यसले के दियो भने इरर भनेर दिइरहेछ है। के भने invalid dimension for image data भन्ने होइन। स्लाइस गर्दाखेरि हाम्रो दुईवटा मात्रै भ्यालु दियो नि त, यहाँ त 1 कलन गर्दा दुईवटा भ्यालु मात्रै दियो। दुईवटा भ्यालु दिएर चाहिँ उसले के गर्यो, म्याटप्लटलिबले चाहिँ प्लट गर्न सकेन कि, त्यसले दुईवटा भ्यालुलाई चाहिँ प्रोसेस गर्न सकेन कि त
दुईवटा भ्यालु
कलर कलर।
एउटा भ्यालु हुनु पऱ्यो कि तिनवटा भ्यालु हुनु पऱ्यो है। बुझ्यो कि बुझेन?
बुझिन्छ।
एउटा भ्यालु भने चाहिँ जेनरल कलरहरूमा चाहिँ के हुन्छ भने आरजिबी भन्ने भ्यालु छ भने चाहिँ कुनै पनि पिक्चरको आरजिबी भन्ने भ्यालु छ भने एउटा मात्रै कलर आयो भने उसले के गर्छ भन्दाखेरि त्यो एउटा कलरलाई मात्रै इम्प्लिमेन्ट गरिदिन्छ उसले है। तिनवटा कलर आयो भने तिनवटा कलरलाई मिक्स गरेर त्यो कलर निकाल्ने भयो। तर दुईवटा कलर आयो भने चाहिँ एम्बिगियस हुन्छ कि, दुईवटा कलर मात्रै आयो भने एम्बिगियस हुन्छ कि, त्यो भएर इरर फाल्ने हो कि त्यो है।
सर, त्यहाँ हामीले दुईवटा मात्रै दियो।
यो चाहिँ दुईवटा मात्रै आइरहेको छ नि त। अब बाँकी त सबै स्लाइसै गराएको छ होइन, ग्रेटर देन 200। अब यसमा के गरिरहेको छ भन्दाखेरि हाम्रो कलर यो चेन्ज गरिरहेको छ है। पी इमेजको हामीले ग्रेटर देन 200 इक्वल टु 255 भनिरहेको छ होइन। यसलाई के गरिरहेको छ, P image greater than 200 भनेपछि आरजी रेड ग्रिन ब्लूको भ्यालु चाहिँ 200 बढी छ भन्दा बढी छ भने चाहिँ के गर भनेर त्यसलाई यो गरिरहेको छ है। खासमा यस्तो खालके एकदम व्हाइट पोर्सन आइरहेको छ नि, खासमा यहाँ देखेको चाहिँ यसमा देखिरहेको छ है। जस्तो इमेज त्यो आरजिबीको भ्यालु चाहिँ इच आइटमको भ्यालु चाहिँ 200 भन्दा बढी छ अथवा 500 भन्दा कम छ भने त्यसलाई चाहिँ 255ले रिप्लेस गरिरहेको छ है। यहाँनिर यो रिप्लेस गरेर है, मास्क गरेर रिप्लेस गरिरहेको छ होइन, मास्क गरेर रिप्लेस गरिरहेको छ, त्यो भएर यो भ्यालु चाहिँ डिफ्रेन्ट भ्यालु आइरहेको छ। यो चाहिँ एकचोटि यो जुन छ नि बाँकी हो माथिकै केस हो, तर त्यो केसलाई हामीले अलिकति डिफ्रेन्ट तरिकाले मात्रै हेरिरहेको हो होइन। त्यसलाई चाहिँ यो गरौँ है। यो इमेज भनेको चाहिँ माथि जति हामीले गऱ्यो नि मास्किङ र स्लाइसिङ पार्ट भयो त्यही नै हो हुन चाहिँ होइन। तर यो तल चाहिँ खासमा इमेजको उसमा हेरेर मात्रै इमेजको इक्जाम्पल भयो। यसलाई ट्राई गरौँ है। यो पार्ट चाहिँ आज चाहिँ यति नै गरौँ। चाहिँ नि अथवा यो चाहिँ एकदम एसेन्सियल छ है यो मास्किङ र स्लाइसिङको पार्ट चाहिँ, किनभने पान्डासमा पनि यही कन्सेप्ट नै युज हुन्छ होइन। यो प्र्याक्टिस गर्नु पऱ्यो।
इमेजकै के छ? इमेजै इम्पोर्टेन्ट छ इमेजको।
इमेज त इम्पोर्टेन्ट हुँदैन, इमेज चाहिँ अलिकति हेर्न सजिलो हुन्छ भनेर यहाँ राखिरहेको हो, किनभने के भइरहेछ भन्ने बुझ्न सजिलो हुन्छ नि इमेज हो भने, त्यो पार्टले गर्दाखेरि राखिरहेको हो होइन। तर इमेजभन्दा डेटालाई नै उ गर्न सक्यो भने हुन्छ, इमेजमा पनि काम लाग्न सक्छ।
त्यो केसमा त काम लाग्न सक्छ यो एउटा।
मसिन लर्निङ।